नेपाली कांग्रेस के भन्छ? यसपालिको निर्वाचनको लागि चाहिँ सबैलाई चाहिँ विशेष शुभकामनाका साथ नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। र साथीहरू, हाम्रो चाहिँ नेपाली कांग्रेसको नेता महामन्त्री गगन थापा आउनुभएको छ। उहाँको चाहिँ अब उपस्थितिलाई चाहिँ हार्दिक सम्मान गर्दै नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। भोट केमा भोट, भोट केमा, भोट केमा, भोट केमा।
पार्टीका सभापतिजी लगायत सबै मेरो आदरणीय अग्रजहरू, उपस्थित सबै साथीहरू, तपाईहरू सबैलाई हार्दिक अभिवादन। जय नेपाल। मलाई क्षमा गर्नुहोला, म आज केही बेर यहाँ आएर अडिएर केही कुराहरू सुनेर मेरो पनि केही कुराहरू तपाईहरूलाई भन्ने मन थियो। मौसमले साथ नदिएको हुनाले गर्दा मैले हाम्रो पाइलटलाई विशेष अनुरोध गरेर 5 मिनटलाई मात्र भए पनि, पार्टीको साथी पनि हो दिपेन्द्र, मेरो अत्यन्त प्रिय भाइ पनि हो, त्यसै कारणले गर्दाखेरि पनि म जसरी पनि जान चाहन्छु भनेर मैले अत्यन्त अनुरोध गरेर 5 मिनटको लागि आएको छु। मेरो धेरै कुराहरू छैन, मैले बोलेर धेरै कुरा हुने पनि होइन, गर्ने तपाईँहरूले हो। यो चुनावमा दुईटा कुरा छ गर्ने। चुनाव भनेको कसैलाई पुरस्कार दिने र कसैलाई दण्ड दिने बेला हो। 48 सालमा काङ्ग्रेसले बहुमत पायो, तर बहुमत ठेक्न सकेन। 51मा जनताले काङ्ग्रेसलाई दण्ड दियो। 65मा माओवादीले बहुमत पायो, बहुमतको प्रतिष्ठा राखेन, जनताले माओवादीलाई दण्ड दियो। 74मा नेपाल कम्युनिस्ट पार्टीले बहुमत पायो, ढङ्ग पुरानो चलाउन जानेन, यो पटक सजाय पाउने पालो नेपाल कम्युनिस्ट पार्टी एमालेको हो। त्यसै गरी निर्माण गर्न पठाएकोले ध्वंस गर्यो, बनाउन पठाएकोले बिगार्यो। नभए चुनावको के अर्थ? चुनावमा कसैले दण्ड पाउँछ, कसैले पुरस्कार पाउँछ, किनकि मत हाल्ने मान्छे भनेको जनार्दन हो, मत हाल्ने मान्छे भनेको सबैभन्दा बलशाली हो, उसले निर्णय गर्छ। यो पटक काङ्ग्रेसलाई मत किन दिने? किनकि 5 वर्ष हामी गएको, 5 वर्ष जुन खेर गएको छ त्यसको क्षतिपूर्ति गरेर 5 वर्ष बनाउन चाहन्छु, माथिदेखि तलसम्म। मसँग समय भएन, म आज धेरै कुरा भन्दिनँ, यति मात्रै भन्छु। यो गाउँबाट दिपेन्द्रजी, शान्तिजी दुईजना र वडाका साथीहरू हुनुहुन्छ। दिपेन्द्रले तपाईँहरूको बिचमा केही कुराको संकल्प गर्नुभएको छ। म यहाँको स्रोत साधन तलब भत्ता केही पनि लिन्न भन्नु, यहाँको मेयर, यहाँको प्रमुख, यहाँको उपप्रमुखले एउटा पनि गल्ती गर्नुभयो भने जनताले भन्दा पहिला सजाय पार्टीले दिन्छ, हामी त्यसको जिम्मेदार हौँ। यति एउटा कुरा। र जति पनि यहाँ तपाईँहरूको बिचमा उभिएर म यो गर्छु त्यो गर्छु भनेर कसम खानुभएको छ, गाउँको स्रोतले यहाँको स्रोतले मात्र पुग्दैन। त्यही नजिकै काठमाडौँमा छु, पार्टीको महामन्त्री मात्र होइन, म तपाईँको यहाँको मेयरको उम्मेद्वारको दाइ पनि हो, साथी पनि हो। तपाईँले दिपेन्द्र शान्तिको टोलीलाई जिताउँदै गर्दा तपाईँले सँगसँगै मलाई पनि मेयर जिताएको म ठान्छु। र म यति कुरा तपाईँहरूको बिचमा भन्न आएको हो, यहाँको पूर्वाधारको, यहाँको शिक्षाको, स्वास्थ्यको, युवाको रोजगारीको जे जे कुराहरू उहाँले कसम खानुभएको छ, 5 वर्ष उनले नबिराइकन यिनीहरूले काम गर्नेछन् र 5 वर्ष स्रोत साधन सबै कुराको लागि जति साँझ बिहान जतिखेर भन्छ म साथमा उभिएर यो टिमलाई साथ दिनेछु। आफूले गरेका प्रतिबद्धताहरू पुरा गर्न तयार छु। यति कुरा तपाईँहरूलाई भन्दै र यो जिम्मा छाड्दै अब तपाईँहरूले 2-3 दिन खट्ने हो। 30 गते शानदार ढङ्गले रुख चिन्हमा मतदान गरेर काङ्ग्रेसलाई विजयी बनाउने हो। 5 वर्ष यो योग्य टिमलाई जिम्मा दिने हो। उनीहरूले काम गर्नेछन्, तपाईँहरू कसैलाई पनि निराश बनाउने छैनन्। यही कुरा तपाईँहरूको बिचमा राख्दै र काङ्ग्रेसलाई अत्यधिक मतले विजयी गराउनुहुन्छ। कोही साथी तल माथि दायाँ बायाँ नगरिकन कसैको मनमा कहीँ कतै केही छ भने पनि सब कुरा छाडिदिएर बाँकी रहेका दिनहरू तपाईँहरू खटेर शानदार ढङ्गले नेपाली कंग्रेसलाई जिताउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै प्रत्येक चुनावले एउटा सन्देश दिनुपर्छ। यो चुनावमा ध्वंस गर्ने ध्वंसकारी, जसले ध्वंसकारी प्रवृत्ति देखायो गएको संसदको निर्वाचन पछाडि, त्यो प्रवृत्तिलाई दण्ड दिने हो। काङ्ग्रेसले गल्ती गर्यो भने अर्को 5 वर्षपछिको चुनावमा फेरि काङ्ग्रेसलाई पनि दण्ड दिने। कोही पनि छैन। हामी पनि त्यही हो। हामीले काम गर्यो पुरस्कार दिने हो, गल्ती गर्यो दण्ड दिने हो। यो पटक काम गर्ने मौका 5 वर्षको लागि हामीलाई दिनुहोस् भनेर हामीले भनेका छौँ। तपाईँहरूले आम जनताको बिचमा यो कुरा पुर्याउनुहुन्छ र दिपेन्द्रजीको यो टिमलाई काम गर्ने मौका दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आदरणीय नेता गगन कुमार थापाज्यू, उहाँले आफ्नो भनाइहरू राखेर जानुभयो। हामी उहाँलाई विदाई गर्दैछौँ। गगन दाई, गगन दाई, गगन दाई, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, गगन दाई, गगन दाई, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, भोट केमा, भोट केमा, भोट केमा।
पाइला टेक्ने मौका जुर्या छ। मलाई थाहा छ यो माटोले, यो ठाउँले यहाँका व्यक्तित्वहरू धेरै कलाकारहरू जन्माउनु भएको छ।